यो हाम्रो चाहिँ अहिले रिसेन्टली आएको म्यानुअल के अरे अटोमेटिक राइस ट्रान्सप्लान्टर मसिन हो, जुन हाम्रो 4 व्हिलमा छ। अब यसको चाहिँ हाम्रो यो भेरिएन्ट चाहिँ हाम्रो 6 रो भन्छ, हाम्रो 6वटा लाइन चाहिँ यसले रोप्ने गर्छ एकचोटिमा। यो हाम्रो 25 एचपी भेरिएन्टमा चाहिँ छ। यो पावर टिलर जुन 22 एचपीको छ भन्दा त्योभन्दा अलिकति ठुलो एचपी, धेरै एचपीको चाहिँ भेरिएन्टमा छ। यो भनेको हाम्रो फेरि फुल्ली हाइड्रोलिक सिस्टम हो। यसको पावर स्टिरिङदेखि लिएर पछाडिको ऱ्याकहरू सबै हाइड्रोलिक, उचाल्न बसाउन मिल्ने अथवा ट्विस्ट एन्ड टर्न गर्दा पनि हजुरले पावर स्टिरिङ नै पाउन सक्नुहुन्छ। यो चलाउन पनि एकदम सहज छ। यसमा चाहिँ हामीले अब यो मेसिनमा चाहिँ बिउ धान मेसिनले धान रोप्नको लागि चाहिँ हामीले ट्रेमा बिउ राख्नुपर्ने हुनसक्छ हुन्छ। अब यसमा ट्रे चाहिँ हाम्रो 600 इन्टु 300 एमएमको एउटा ट्रे, सानो एउटा ट्रे पाइन्छ। अब त्यो ट्रेमा चाहिँ हामीले अब त्यो अलिकति डेप्थ यति 1 इन्चभन्दा अलिकति ठुलो डेप्थ भएको ट्रे पाइन्छ। त्यसमा माटो भरेर माथिबाट बेर्ना राखेर फेरि माटोले छोपेर त्यसलाई चाहिँ अब पानी हाल्दै दिनैपछि पानी हाल्दै गर्दाखेरि त्यो उम्रिँदै जान्छ। र त्यो उम्रिएको चाहिँ अब गर्मी महिनामा त 15 देखि 20 दिन उम्रिँदाखेरि नै रोप्दा पनि फरक पर्दैन। जाडो महिनामा चाहिँ अलिकति बिरुवा अलिकति ठुलो यत्रो यत्रो भएपछि रोप्दा चाहिँ अलिकति सहज हुने गर्दछ। यसले चाहिँ अब हाम्रो जुन चक्लाबन्दी खेतीको कन्सेप्ट छ त्यो केसमा चाहिँ यो एकदमै उपयोगी हुने गर्छ र सानो खेतहरूमा पनि उपयोगी हुन्छ, किनभने यो चाहिँ हाम्रो ट्विस्ट टर्न गर्न चाहिँ यसको 270 डिग्री टर्न हुन्छ। यसको यो चाहिँ ठाउँको ठाउँ नै पनि घुम्न सक्ने मेसिन भएकोले यसले सानै गरामा पनि राम्रै काम गर्छ। तर सकेसम्म अलिकति गरा चाहिँ ठुलो बनाउनु अथवा अलिकति ठुलो गरा भए चाहिँ यसले एक घन्टामा 1 बिघाभन्दा माथि नै धान रोप्ने गर्छ। र यसको लागि चाहिँ हामीले डिजेलको खर्च चाहिँ दुई लिटरसम्म मात्रै खर्च हुन्छ डिजेल चाहिँ। हजुर, यसको चाहिँ अब वारेन्टी हामीले पार्ट्सहरू मुभिङ पार्ट्स त नभनौँ, अब मुभिङ पार्ट्स पछाडि त्यो रोटरी ब्लेडहरू हुन्छ, त्यसमा चाहिँ अलिकति त्यो ढुङ्गामा लाग्यो भने पनि जाने पार्ट्स हुन्छ, त्यस्तोमा चाहिँ अलिकति वारेन्टी हुँदैन। तर हाम्रो वारेन्टी दिँदा चाहिँ यसको जुन हाम्रो इन्जिन छ, गियर बक्स छ अथवा हाइड्रोलिक सिस्टमहरू छ, एचएसटी छ, त्यसमा चाहिँ हाम्रो 1 इयर्सको वारेन्टी हुन्छ। यहाँनिर ब्रेक छ, यो ब्रेक दाबेर चाहिँ यहाँनिर सेल्फ चाबी हालेर यसरी स्टार्ट गर्दाखेरि चाहिँ यो स्टार्ट हुने गर्छ। र अब यसको यहाँ अरू भनेको यसको रेस यहाँनिर जुन देख्नुभएको छ यो चाहिँ रेस हो। यो यता दाब्दा चाहिँ यो अलिकति थोरै रेस हुन्छ भने यता दाब्दा चाहिँ अलिकति छिटो रेस हुन्छ। यो हामीले यो हजुरले देखिरहनु भएको चाहिँ यसको गियर हो। यसमा चाहिँ अगाडि 6वटा गियर हुने गर्छ। यसरी नै अब यो अगाडि चलायो, यो इन्जिन स्टार्ट गरेपछि यहाँनिर वाकिङमा हालेपछि चाहिँ यसलाई अगाडि लग्यो भने यो राइस ट्रान्सप्लान्टर चल्ने गर्छ। र हजुरले अब यदि खेतमा वर्क गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो वर्क न्युट्रल र वाक न्युट्रल र वर्क छ, यो चाहिँ वाकमा लगेर चाहिँ अब यतापट्टि जुन यो प्लान्टिङ छ यो प्लान्टिङलाई चाहिँ यता लगेर प्लान्टिङतिर लाग्नुभयो भने चाहिँ यो पछाडिको प्लान्ट यो झर्छ पनि आफै र प्लान्ट पनि हुन सुरु हुन्छ। अब त्यसलाई अघि बढाउँदै जाँदा चाहिँ यसको प्लान्टिङ पनि सुरु हुन्छ। अब यसको चाहिँ हाम्रो पछाडिको जुन रोटर छ त्यो चाहिँ हाम्रो यो स्पिडसँग सिन्क्रोनाइज हुने भएकोले यसको ढिलो कुदाउँदा र छिटो कुदाउँदा हजुरहरूको प्लान्ट टु प्लान्ट स्पेसिङ पनि एउटै हुने गर्छ। र यसको अरू भनेको चाहिँ हाम्रो सिडलिङ डेप्थ कति गहिराइमा हाल्ने हो, गाड्ने हो बिउलाई भन्ने पनि यो मिलाउन एडजस्ट गर्न मिल्छ। र यसको प्लान्ट टु प्लान्ट स्पेसिङ पनि एडजस्ट गर्न मिल्छ। र हाम्रो यसको माटोको प्रकार अब मलिलो माटो छ कि बलौटे माटो छ कि साह्रो माटो छ कि नरम माटो छ त्यो पनि यहाँबाट चाहिँ एडजस्ट गर्न मिल्छ। त्यो चाहिँ यो लिभरले गर्छ। जुन हाम्रो अब ट्रे राखिन्छ त्यो चाहिँ हामीले अब ट्रे चाहिँ उहाँ अगाडि भएको उसमा चाहिँ रिजर्भ ट्रे राख्ने ठाउँ हो। त्यो चाहिँ अब ट्रे हजुरले यहाँ पछाडि पनि राख्न सक्नुहुन्छ र ट्रेबाट चाहिँ म्याट जस्तो एउटा सिडलिङको म्याट निकालेर चाहिँ हजुरले यहाँ हाल्नुपर्ने हुन्छ, प्रत्येक रोमा हाल्नुपर्ने हुन्छ। र प्रत्येक रोमा हाल्दै गर्दा चाहिँ यो जुन बेल्ट देखिरहनु भएको छ हजुरले कालो, यो चाहिँ अलिकति बिस्तारो तल तल झर्दै जाने हुनाले यसले सिडलिङ म्याट सिडलिङलाई चाहिँ त्यो बेर्नालाई चाहिँ अलिकति तल धकेल्दै जान्छ। र यो जुन हामीले रोटर देखिरहनु भएको छ, यो जुन 6वटा रोटर छ, यो दुईवटा दुईवटा इन्डिपेन्डेन्टली चलाउन पनि मिल्छ। हामीले यो दुईवटा नचलाएर त्यो मात्रै चलाउन अथवा त्यो दुईवटा नचलाएर यो मात्रै चलाउन पनि मिल्छ। त्यो चाहिँ अब खेतमा अब लास्टमा कुना नरहने के रहेको अवस्थामा चाहिँ हामीले त्यसरी एडजस्ट गरेर अलिकति मिलाएर रोप्न पनि सकिन्छ। त्यसो गर्ने हुँदा पछि फेरि हातले रोप्नुपर्ने समस्या पनि हुँदैन। अब यहाँ जुन छ हजुरले देख्नुभएको यो यहाँ ठाउँ छ, यहाँबाट चाहिँ यो बेर्नाको चाहिँ म्याट झर्दै जाँदा हुँदा यहाँनिर हाम्रो एउटामा दुईवटा छ। यो जुन आम भन्छ यसले चाहिँ अब घोपेर तल सिडलिङलाई माटोमा गाड्ने गर्छ। यो चाहिँ अलिकति ऱ्याक चाहिँ मुभ हुन्छ, दुईतिरै मुभ हुन्छ। मुभ हुँदा चाहिँ अब यो सिडलिङ चाहिँ एकतिरकै मात्रै होइन कि यो पुरै एक लाइनै एकचोटिमा चाहिँ यसले गाँड्दै जाने हो। त्यसो हुँदा चाहिँ अब यसले त्यसरी गाँड्दै जान्छ। र यसको पछाडिपट्टि पनि छ, हजुरलाई इन्डिपेन्डेन्टली एक एकवटा चलाउन मिल्छ भने त्यो चाहिँ अब यो यहाँनिर क्लच छ तिनवटा। अब यो हजुरले क्लच बन्द गर्नुभयो भने चाहिँ यो चल्दैन, यो सुरुको दुईवटा चाहिँ चल्दैन।
अरू दुईटा चल्ने भयो। अब यसरी नै हजुरले इन्डिपेन्डेन्टली दुईटा अथवा एउटा चलाउन पनि मिल्छ। अब यहाँ तल हजुरले एउटा देखिरहनु भएको छ, त्यहाँ सिडलिङ प्लान्टिङ डेप्थ र सिडलिङ भोल्युम भन्ने छ, भनेको गाँचको मोटाइ कत्रो हाल्ने, त्यो पनि हामीले एडजस्ट गर्न मिल्छ। अब धानका प्रकार अनुसार विभिन्न ठाउँ अनुसार माटो अनुसार चाहिँ मान्छेहरूले विभिन्न साइजको गाँच पनि रोप्ने गर्छन्, पातलो बाक्लो होइन मोटो, त्यो पनि गर्न मिल्छ। अनि त्यहाँ प्लान्टिङ डेप्थ भन्ने पनि छ त्यहाँ एडजस्टर, त्यो प्लान्टिङ डेप्थले चाहिँ यसको गहिराइ भनेको धानमा कति गहिरो गाड्ने होइन, त्यो पनि अब धेरै पानी छिपछिप पानी छ भने अलिकति धेरै गहिरो गाड्नु पऱ्यो भने चाहिँ अब त्यो प्लान्टिङ डेप्थ मोर बनाएर हामीले डिप पनि गाड्न सक्छौँ। अब अथवा माथि हिलै छ भने चाहिँ हामीले थोरै मात्र गाड्न पनि सक्छौँ, अथवा प्लान्टको के अरे धानको किसिम अनुसार पनि हामीले त्यो एडजस्ट गर्न चाहिँ मिल्छ।